श्रीकृष्ण जन्म उत्सव 2081 सालको धेरै धेरै शुभकामना छ। भगवान श्रीकृष्णको जन्म उत्सव पनि आइसकेको छ। अब हजुरहरूले भगवान श्रीकृष्णको जन्म उत्सव कसरी मनाउँदै हुनुहुन्छ? अवश्य पनि कमेन्टमा के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ अथवा भगवानलाई के भोग लगाउँदै हुनुहुन्छ मलाई पनि सेयर गर्न हजुरहरूले अवश्यमेव बिर्सनुहुन्न भन्ने आशा मैले लिएको छु। भक्तवृन्दहरू, भगवान श्रीकृष्णको जन्म उत्सवको दिन हजुरले गर्नै पर्ने केही कार्यहरू छन्। त्यही भएको कारणले गर्दा म यहाँ उपस्थित भएको छु र हजुरलाई केही छोटोमोटो रूपमा मैले व्रतको नियम पनि बताउने छु। धेरैजनाले सामाजिक सञ्जालमा प्रश्न पनि गर्नुभएको छ, गुरुदेव कसरी हामीले व्रत बस्न सक्छौँ, भगवान श्रीकृष्णको हामीहरू टाढा छौँ, हामीले केही सम्भव नहुनेले पनि कसरी व्रत बसेर भगवान श्रीकृष्णको यो उत्सवको विशेष लाभ लिन सक्छौँ भनेर धेरैले म्यासेज गर्नुभएको छ। यो भिडियो भनेको सम्पूर्णका लागि, सबैले लाभ लिनका लागि निकै नै राम्रो र उत्तम पारसमणि भिडियो रहेको छ। प्यारा भक्तवृन्दहरू, अब भगवान श्रीकृष्णको जन्म उत्सव 10 गते नै हो, भदौको 10 गते 2081 सालमै परेको छ। र हजुरले पहिला सुरुमा त 9 गतेको साँझबाट नै ख्याल गर्नुपर्छ। 9 गतेको साँझबाट नै माछा मांस इत्यादि जो नखाने कुराहरू हुन्छन्, धर्मशास्त्रले जो वर्जित गरेको छ त्यो खाना सकेसम्म हजुरले बार्नुपर्छ। र अर्को कुरा भनेको यो किन बार्नुपर्छ भनिएको छ भन्दा हजुरले अघिल्ला दिन मजासँग धेरै नखाने भोजनहरू यदि खानुभयो भने हजुरलाई अर्को दिन अब लसुन प्याज खानुभयो भने पनि निद्रा धेरै लाग्छ। अब अर्को दिन बिहान त ब्रह्म मुहुर्तमा उठ्नुपर्ने छ 10 गते बिहान। अब ब्रह्म मुहुर्तमा उठ्न त सम्भवै हुँदैन, निद्राले चापिहाल्छ। निद्राले चापिसकेपछि त कि त 6 बज्ला कि त 7 कि त 8 बज्ला, उठ्नुपर्ने छ 5 बजेभन्दा पहिले। त्यसैले गर्दा हजुरले 9 गतेको साँझकै हलुका भोजनहरू, एकदमै सात्विक भोजनहरू ग्रहण गर्नुभयो भने 10 गते बिहान उठ्नका लागि हजुरलाई निकै सहज हुन्छ। र जबरजस्तै उठाइले धर्म कहिले पनि हुँदैन, खुसीले उठ्नुपर्छ, खुसीले धर्म गर्नुपर्छ। कसैका लागि करका लागि धर्म गर्ने होइन, रहरका लागि र भगवानको भक्ति र भगवानको प्रेमका लागि विशेष धर्म गर्नुपर्छ, व्रत गर्नुपर्छ। अब बिहान उठ्दा बित्तिकै के गर्ने त भन्ने कुरा हुन्छ। बिहान उठ्दा बित्तिकै त हाम्रो कर्म भनेको अब स्नान नै हो। स्नान गर्ने, आफ्ना नित्य कर्महरू जो छ त्यो गर्ने, सबै कर्महरू गर्ने। अब ब्रसले दाँत माझ्नु हुँदैन फेरि व्रतको दिन, त्यो कुराहरू पनि ध्यान दिने। कसैले कपाल ननुहाउने भन्नुहुन्छ, अब कहिलेकाहीँ नुहाउनेले यस्ता कुरा गर्नुहुन्छ, नत्र दैनिक नुहाउनेहरूका लागि जे जे नुहाए पनि हुन्छ, सबै चुम्लुम्मै नुहाए पनि हुन्छ। अब गङ्गाजीमा गएर नुहाए पनि हुन्छ, खोलामा, कुनै पनि स्थानमा। अहिले अब जलाशय त्यति राम्रो छैन, त्यही भएर घरमै स्नान गर्नका लागि मैले आग्रह पनि गर्छु। हजुरले स्नान गरिसकेपछि ओम नमो भगवते वासुदेवाय भनेर स्नान गर्नुहोस्। स्नान गरिसकेपछि हजुरहरू अब नित्य पूजा कसरी गर्नुहुन्थ्यो त्यसै गरेर अब भगवान श्रीकृष्णको फोटो छ भने फोटो हजुरले लिएर आउनै पर्छ। शालिग्रामजी हुनुहुन्न भने शालिग्रामजी भए पनि ल्याउनुपर्छ। लड्डु गोपालको जरुर यस दिन हजुरले विग्रह राख्नुहोला। यदि सन्तानलाई खुसी बनाउन चाहनुहुन्छ भने, सन्तानलाई सुखी बनाउन चाहनुहुन्छ भने हजुरले एउटा लड्डु गोपालको सेवा गर्नुहोस्। दैनिक रूपमा लड्डु गोपालको सेवा गर्ने, दैनिक रूपमा स्नान गरिदिनाले अत्याधिक राम्रो हुन्छ। सन्तानलाई राम्रो हुन्छ, पुत्रहरूलाई राम्रो हुन्छ र बच्चाहरूको भविष्य राम्रो हुन्छ, पढाइ राम्रो हुन्छ। त्यसैले गर्दा हामीले जे गर्यौँ नि त्यही अनुसार हामीलाई फल मिल्ने हुन्छ। त्यसैले गर्दा हामीले यी कर्महरू जरुर गर्नका लागि मैले हजुरका लागि विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। मयुरको प्वाख राख्नुहोस् घरमा, सधैँभरि शुभ शुभ हुन्छ, वास्तुदोष सधैँका लागि टाढा जान्छ। अब हजुरले शालिग्रामजी हुनुहुन्छ भने शालिग्रामजीलाई स्नान गराउनुहोस्। स्नान गराउँदा पञ्चामृतले स्नान गराउनुहोस्। 5वटा अमृतहरू राखेर पञ्चामृतको स्नान गराउनुहोस्। पञ्चामृत हुँदैन भने, सम्भव हुँदैन भने दुधको स्नान गराउनुहोस्, दहीको स्नान गराउनुहोस्, त्यो पनि अति मूल्यवान र राम्रो मानिएको छ। शुद्ध जलले स्नान गराउनुहोस्। आफूले जसरी सकिन्छ त्यसरी स्नान गराउने। नत्र भने विदेशमा हुने साथीहरूले मोबाइलमा फोटो राखेर भए पनि, फोटोलाई प्रणाम गरेर भए पनि मानसिक सेवा बसेर मनमनै स्नान गराइदिएको, शालिग्रामजीको सेवा गरेको, लड्डु गोपालको सेवा गरेको, भोग लागेको, भगवानको मानसिक सेवा पनि गर्न सकिन्छ। मनमनै भगवानको सेवा गर्दा पनि अद्भुत लाभ मिल्छ भनेर हाम्रो शास्त्रहरूले बताउनु भएको छ। तर मनको सेवा गर्दा चाहिँ मन भड्किनु हुँदैन, चारैतिर अल्झिनु हुँदैन, केवल भगवानमा प्रीत हुनुपर्छ र आनन्दसँग गर्नुपर्छ भनिएको छ। अनि भगवानलाई भोग लगाइसकेपछि हजुरले अब भगवानको पूजा सकिसकेपछि भोग लगाउने, भोगमा पनि सकिन्छ भने 84 व्यञ्जन 56 भोग हैन। अब हामीले नसकिएला, त्यति सकिँदैन भने चाहिँ भगवानलाई दही निकै मनपर्छ, भगवानलाई खुवाहरू मनपर्छ, भगवानलाई यस्तै चिजहरू, कुरौनीहरू भयो, खीरहरू भयो, भगवानले यस्तै खानुहुन्छ। भगवान श्रीकृष्णले यस्ता चिजहरू हजुरले भोग लगाइदिने, लड्डुहरू भोग लगाउन सक्नुहुन्छ, पेडाहरूको भोग लगाउन सक्नुहुन्छ। तर जरुर हजुरले लड्डु, पेडा आदि इत्यादिको भोग लगाउँदाखेरिमा चाहिँ हजुरले तुलसीको जरुर प्रयोग गर्नुपर्छ। भगवानलाई तुलसी जरुर हजुरले अर्पण गरिदिनुपर्छ। र हजुरले भोग लगाउनुभन्दा पहिला मैले एउटा कुरा छुटाएँ, भगवानलाई श्रृङ्गार गर्नुपर्छ, चन्दन लगाइदिने हैन, वस्त्रहरू लगाइदिने, नयाँ वस्त्रहरू लगाइदिने। त्यो कर्म हामीले गर्यो भने भगवान श्रीकृष्णको कृपा अझै धेरै अद्भुत, धेरै कृपा हुनेछ। यो हजुरले आफै विश्वास गर्न सक्नुहुन्छ। अनि भगवानको पूजा सारा कर्महरू सकिसकेपछि भगवानसँग प्रार्थना गर्ने, आफ्ना जुन दुःख छन्, कष्ट छन्, त्यो भगवानलाई सुनाउने कुराहरू हुन्छन्। अब प्रेममा कुनै पनि समस्या छ हजुरलाई भने मैले अस्ति पत्रको कुरा गरेका थिएँ, रुक्मिणीजीले पनि पत्र लेख्नु भएको थियो भगवान श्रीकृष्णलाई, हे भुवन सुन्दर, मलाई विवाह गर्नुहोस्, यदि हजुरले मलाई विवाह गर्नु भएन भने म बाँच्न सक्दिनँ, म मर्नेछु, म यो धिक्कार छ मेरो जिन्दगीलाई भनेर एउटा चिठी लेख्नु भएको थियो। अनि भगवानले त्यो चिठीलाई पढेर रुक्मिणीजीलाई विवाह गर्ने प्रपञ्च मिलाउनु भएको थियो। त्यो त हजुरलाई पनि थाहा छ। यसै प्रकारबाट हजुरले पनि कसैलाई शुद्ध मनले प्रेम गर्नुहुन्छ, त्यो उपद्रव गरेर होइन, शुद्ध मनले यदि कसैलाई प्रेम गर्नुहुन्छ भने हजुरले पनि एउटा पत्र लेखेर, आफ्नो प्रेमको बारेमा पत्र लेखेर भगवान श्रीकृष्णको चरणमा राखिदिन सक्नुहुन्छ। आफ्ना दुःखको बारेमा पनि भगवान श्रीकृष्णको चरणमा एउटा कपीको पण्डामा लेखेर हजुरले राखिदिन सक्नुहुन्छ। भगवानले पढ्नुहुनेछ र सम्पूर्ण समस्याको समाधान गर्नुहुनेछ। र यस दिन भनेको सकेसम्म भगवानलाई भोग लगाउने हैन, अरूलाई बरु खुवाउने, गरिब दुखीहरूको सेवा गर्ने त्यो कर्म गर्नुपर्छ। आफू चाहिँ सकेसम्म भोकै रहने, भगवानको भजन गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने। त्यसै पनि यो दिन भनेको सरकारी बिदा भइ नै हाल्छ। त्यो भएको कारणले गर्दा कुनै मन्दिरमा होला, तीर्थस्थलमा होला, देवालयमा होला, कुनै पनि स्थानमा गएर हजुरले श्रीकृष्ण जन्माष्टमी मनाउन सक्नुहुन्छ, भजन गर्न सक्नुहुन्छ। जन्माष्टमीको विशेष लाभ पनि हजुरले लिन सक्नुहुन्छ। यो पनि एउटा अद्भुत कुरा मैले हजुरको लागि गरेँ। अनि आरती गर्ने, भगवानको आरतीहरू गर्ने, त्यो गरिसकेपछि भगवानको नामहरू जपेर दिनभरि बिताउने, साँझ सन्ध्याहरू गर्ने कुराहरू भए। अब मन्दिरहरूमा त 12 बजे पनि आरती हुन्छ, बिहान पनि हुन्छ, साँझ पनि हुन्छ, रातिको 12 बजे पनि हुन्छ। घरमा त्यो सम्भव नभए पनि एक टाइम चाहिँ राम्रो तरिकाले गर्ने। अब सन्ध्या साँझको त गर्नै पर्छ, त्यो कुरा रह्यो। अनि रातिको 12 बजे पनि हजुरले आरती भगवानलाई गर्न सक्नुहुन्छ। सकेसम्म रातिमा चाहिँ जागराम बस्ने भनिएको छ, रातिमा नसुत्ने, जागराम बस्ने, भगवान श्रीकृष्णका कीर्तनहरू, सङ्कीर्तनहरू गान गरियो भने भगवान श्रीकृष्णको अझै धेरै अद्भुत कृपा मिल्नेछ। र अर्को कुरा, अर्को दिन बिहान उठेर व्रतको अर्को दिन उठेर बिहान ब्रह्म मुहूर्तमा उठेर फेरि स्नान गरेर व्रतको पारायण गर्ने, गरिब दुखीको सेवा गर्ने, सपोर्ट गर्ने, भोग लगाउने, भगवानको सेवा सकिसकेपछि सम्पूर्ण हजुरले गरिब दुखीहरूलाई, कन्याहरूलाई टीका लगाइदिने, खीरहरू खुवाउने, कुनै पनि राम्रो कर्म हजुरले गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले श्रीकृष्ण जन्माष्टमी व्रतलाई पूर्ण रूपमा हजुरले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको फललाई हजुरले लिएर सधैँभरि भगवानको नित्य निकुञ्जमा बास गर्न सक्नुहुन्छ। मैले धेरै कुराहरू छुटाएको छु, छोटो भिडियो बनाउन खोजेर हजुरले अझै धेरै गर्न सक्नुहुन्छ। कम गर्नेहरूका लागि यो अवश्य पनि धेरै हुनेछ भन्दै म बिदा हुन्छु। राधे श्याम।